नमस्कार, प्रदेश डायरी कार्यक्रमको 13औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय उदयपुरका प्रमुख देवनन्दन मण्डलसँग गरिएको कुराकानी, मोरङ जिल्लाको पथरी शनिश्चरी नगरपालिकामा बधस्थल निर्माण सम्पन्न भई सञ्चालनमा आउने तयारीका बारेमा तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौं। प्रदेश सरकार अन्तर्गत रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय उदयपुरले जिल्लाका विभिन्न स्थानमा सिंचाई सम्बन्धी योजनाहरू सञ्चालन गरिरहेको छ। सिंचाईको अभाव भोग्दै आएका कृषकहरूलाई लक्षित गरी ठूला, मध्यम र साना योजनाहरू सञ्चालन भइरहेका छन्, जसले गर्दा कृषकहरूलाई कृषि बाली लगाउन र उत्पादन गर्न सहज भएको छ। अहिले जिल्लाका कुन कुन ठाउँमा जलस्रोत तथा सिंचाई विकासका योजनाहरू सञ्चालित छन्, सिंचाई योजना सम्पन्न भएपछि कृषकहरूलाई पुग्ने फाइदा लगायतका विषयमा आधारित भएर सहकर्मी सुखकला राईले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय उदयपुरका प्रमुख देवनन्दन मण्डलसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
यहाँलाई प्रदेश डायरी कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय उदयपुर मार्फत जलस्रोत तथा सिंचाई विकासको क्षेत्रमा हालसम्म के कस्ता कामहरू भएका छन्, जानकारी गराइदिनुहोस् न सर।
यहाँ चाहिँ उदयपुर जिल्लामा सिंचाईको हिसाबमा धेरै पछाडि परेको जिल्ला थियो। म पनि धेरै अब यहाँ आएको त धेरै भएको छैन, 7-8 महिना भएछ, तर आर्थिक वर्षमा पूर्ण रूपले काम गर्न पाउँदाखेरि म आफू पनि सन्तुष्ट छु र यहाँका जनताहरू, उपभोक्ताहरू सबै खुसी छन्। किन भन्दाखेरि हामीले थप पैसा ल्याएर पनि यहाँका सानादेखि लिएर अलिअलि ठुलो मध्यम खालको योजनाहरूमा हामीले राम्रो स्ट्रक्चरहरू जस्तै आरसीसी गर्ने, इन्टेक गर्ने अनि गाउँलाई पनि प्रोटेक्ट गरेर सिँचाइ गर्ने कामहरू हामी गरेका छौँ। त्यसले गर्दाखेरि हामी खुसी छौँ र जनता पनि खुसी छन्।
हजुर, र सिंचाई सम्बन्धी महत्त्वपूर्ण योजनाहरू जिल्लाको कुन कुन ठाउँमा अहिले सञ्चालित छन्, बताइदिनुहोस् न।
अहिले अब हामीले कटारी 2 मा एउटा खोक्सेली सिँचाइ योजना छ, जुन कि टेन्डर गरेर अहिले बसेको अवस्था छ, अहिले काम सुरु भएको छैन। र अर्को चाहिँ हाम्रो कटारीकै 5 नम्बरमा 1 करोड 5 लाखको योजना, हाम्रो यो मध्यम खालकै योजना छ त्यो पनि, अनि त्यो अवस्था छ। र अर्को चाहिँ एउटा बेलुकामा बेलुका नगरपालिकाको मूर्ति खोलामा सिँचाइ योजना एउटा राम्रै टाइपको छ। र पुरानो योजनाहरू त अब प्रशस्तै छन्, तर मोटामोटी सबै सञ्चालित अवस्थामै छ।
भनेपछि सर, यी योजनाहरू सञ्चालन गर्नको लागि चाहिँ प्रदेश सरकारले के कति लगानी गरेको छ, बताइदिनुहोस् न।
प्रदेश सरकारलाई एक त हामी पनि प्रदेश सरकार अन्तर्गत परेकोले प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले अहिलेको जुन हाम्रो प्रदेश सरकारको नीति नियम छ त्यो अनुसारको एकदम राम्रोसँग रेखदेख गरिराख्नु भएको छ र पटक पटक भएको योजनामा पनि पैसा थप गरेर राम्रोसँग सञ्चालन गर्नुहोस्, राम्रोसँग भइरहेको पनि छ वास्तवमा। र आगामी दिनहरूमा पनि हामीले यही अपेक्षा राखेका छौँ कि यही हिसाबले उहाँहरूले बजेट पनि व्यवस्थापन गरिदिनुहुन्छ र राम्रो पनि गर्नुहुन्छ। र प्रदेश सरकारको 1-2 लाखदेखि जिल्लाभरि छरिएको योजनाहरू छ सिँचाइको, कि हामीले सानो र ठुलो हामीले बुझ्नु हुँदैन, किनभने त्यहाँ लाभान्वित मान्छेहरूको सङ्ख्या बढी हुन सक्छ सानो योजनामा पनि।
त्यो हिसाबले हामीले हेरेर सानो, मध्यम र ठुला योजनाहरू सबैमा हामीले समानान्तर हिसाबले काम राम्रोसँग गरिरहेको छौँ र सबै जनताहरू खुसी पनि छ।
र यो सिँचाइका योजनाहरू पुरा हुँदा चाहिँ कति कृषकहरू लाभान्वित हुने अवस्थामा छन् सर?
अब यसमा के छ, योजनामा हामीले मोटामोटी हेर्दाखेरि एउटा हाम्रो सिँचाइ नीतिमा के छ भने अपनत्व। अपनत्व भनेको हामीले प्रत्येक बजेटको 5% त्यहीको उपभोक्ताबाट हामीले श्रमदान गराउने गरेका छौँ र 5% श्रमदान गरिसकेपछि उहाँहरूलाई के हुन्छ, हाम्रो कुलो मेरो कुलो भन्ने अपनत्व हुन्छ। त्यो कुलोमा गभर्मेन्टको पैसा लगानीको साथ 5% उहाँहरूले श्रमदान गर्नुहुन्छ। त्यो श्रमदान गरे बापत उहाँहरूले त्यो योजनालाई कसरी हेरचाह गर्ने, कसरी त्यहाँको अब सिँचाइ अफिससँग कसरी कोअर्डिनेसन गर्ने र कसरी आगामीको दिनहरूमा कसरी सहयोग दिन सकिन्छ भन्ने हिसाबमा उहाँहरू बस्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू अपनत्वको भावना लिएर राम्रो सञ्चालनमा गर्नुहुन्छ र धेरै सङ्ख्यामा सकभर नेपाल सरकारको जति लगानी छ त्योभन्दा बढी सङ्ख्यामा लाभान्वित यहाँका जनताहरू भइरहेका छन्।
भनेपछि धेरै खुसी हुनुहुन्छ सर यहाँको जनताहरू?
धेरै खुसी हुनुहुन्छ, यहाँ सिँचाइदेखि धेरै खुसी हुनुहुन्छ।
र यो उदयपुर जिल्लामा जलस्रोत तथा सिँचाइ सुविधाको अवस्था चाहिँ कस्तो छ र कुन क्षेत्रमा बढी सिँचाइको अभाव रहेको चाहिँ पाउनु भएको छ सर?
अब सिँचाइको अभाव भन्नाले यो खरेमा रेन्जमा छ यो जिल्ला हैन, यो अब चुरे रेन्जमा भएको हुनाले खासै यहाँको स्रोतहरू भनेपछि सुक्ने गर्छन् हैन, वैशाख ज्येष्ठमा सुक्ने गर्छन्। त्यही पनि अलिकता यो हाम्रो माथि रेन्जको जुन गाउँपालिकाहरू छ त्यसमा चाहिँ अलिकता सिँचाइको अलि असुविधा भएको हो र यो तलको जुन रेन्ज छ महाभारत रेन्जमा जुन तल आएपछि जुन फ्ल्याटर एरिया छ, जुन समथर एरिया छ, त्यहाँ चाहिँ राम्रोसँग सिँचाइ भइरहेकै छ र कुनै कुनै छुटफुट छ भने 1-2 वर्षभित्रैमा मलाई लाग्छ यो जिल्ला हरियो भरियो एकदम हुन्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि अहिले योजनाहरू सञ्चालन भइरहेको हुँदा अपेक्षा गर्न सकिन्छ।
हजुर हजुर।
र विशेष गरी खेतबारीमा सिँचाइ गर्नुपर्दा चाहिँ कृषकहरूले आकाशे पानीकै भर पर्नुपर्ने अवस्था छ कि अहिले चाहिँ सिँचाइ सुविधा पुगेको छ, के छ बताइदिनुहोस् न।
तुलनात्मक रूपले हेर्दाखेरि वास्तवमा पहिलाभन्दा अलि राम्रै भएछ अहिले। र सकभर हाम्रो सिँचाइ नीतिमै के छ भन्दाखेरि नगदे बाली, नगदे बाली भनेपछि खेतबारीमै लगाउने चिज हो, सानो सानो खेतमा हैन लगाउने चिज हो। नगदे बालीमा तरकारी सरकारी सबै यस्तो आउँछ हैन। अनि त्यो तरकारी लगाउँदाखेरि वास्तवमा जनतालाई प्रत्यक्ष लाभ हुन्छ, उहाँहरूले नगद पैसा चलाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी पनि सिँचाइ नीतिमा के छ भन्दाखेरि त्यस्तो सिँचाइ योजनाहरू ल्यायो भने उहाँहरूलाई हामीले सानै सानै लगानी भए पनि हामीहरूले उहाँहरूको तरकारी खेतीको लागि हामी सिँचाइ गरिदिन्छौँ र यसमा हजुरहरू पनि विश्वस्त भए हुन्छ र हाम्रो जनताहरू पनि अहिलेसम्म ल्याएकोमा हामीले सबै गरिदिइरहेका छौँ।
र जलस्रोत तथा सिँचाइ विकासका योजनामा उपभोक्ताको सहभागिता चाहिँ कसरी गराउँदै आउनु भएको छ?
हामीले उपभोक्ताको के हुन्छ भन्दाखेरि कुनै योजना छनौट गर्दाखेरि सिँचाइ नीतिगत उहाँहरूको पहिला खेत कति छ र मध्यम वर्गको खेती कति मान्छेको छ, थोर थोरै खेती भएको कतिजनाको छ र टोटल खेती कतिजनाको छ। अनि त्यसपछि त्यो डाटा लिइसकेपछि नेपाल सरकारको र प्रदेश सरकारको एउटा नीति निर्देशन छ, त्यसमा चाहिँ हामीले कति पैसा खर्च गर्न मिल्छ त्यो अनुसारको हामीले इस्टिमेट गरेर उहाँहरूसँग समन्वय गरेर र 5% हामीले सिँचाइमा उहाँहरूको श्रमदान गरिसकेपछि मात्रै हामी त्यो योजनाहरू लागू गर्छौँ र नेपाल सरकारको पैसा या प्रदेश सरकारको पैसा हामीले खर्च गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरू आफ्नो कुलो भनेर एकदम मेहनत साथ काम गर्नुभएको छ।
भनेपछि यहाँ सञ्चालित योजनाहरूमा चाहिँ स्थानीयवासीले अपनत्वको भावना चाहिँ राख्नुहुन्छ हैन सर?
हजुर हजुर, एकदम अपनत्वको भावना राख्नुभएको छ, कामैले बताउँछ।
हजुर। र यो योजना सम्पन्न भएपछि चाहिँ स्थानीयवासीलाई सिँचाइका लागि कस्तो फाइदा पुगेको पाउनु भएको छ?
अब रेन्ज हेर्ने हो भने हामीले चाहिँ कहिलेकाहीँ अब यसो फिल्डतिर गयो भने सोध्ने गरेका छौँ, हाम्रो अरू अरू स्टाफहरूले पनि सोध्नुहुन्छ। अब जस्तै अब धान बाली अहिले छ भने पोहोर कसरी फलेको थियो, अहिले सिँचाइ भएपछि कसरी फल्यो, कति फल्यो भनेर सोद्धाखेरि उहाँहरू हर्षित भएर भन्नुहुन्छ होइन हाम्रो डेरी फल्यो भने एउटा पोहोर चाहिँ 1 मन 2 मन फलेको थियो भने यसपालि 3 मन 3.5 मन भयो सर, सिँचाइले गर्दाखेरि राम्रो फल्यो भनेर उहाँहरूले भन्नुहुन्छ। यस्तो कुरा भन्दाखेरि हामी पनि खुसीले गदगद हुन्छौँ।
भनेपछि अब यो जुन सिँचाइको योजनाहरू सञ्चालन भएको प्रतिफल चाहिँ एकदमै राम्रो पाउनु भएको छ।
एकदम राम्रो छ। अब एउटा त हजुरहरूलाई एउटा उदाहरण दिउँ, यो हाम्रो पश्चिमतिर नेपालटारमा एउटा चियाबारी सिँचाइ योजना छ, हाम्रो त्यो लिफ्ट सिँचाइ योजना नै हो। त्यो डाँडाको मान्छे पुरै नेपालटारमा आइसकेका थियो। अब चाहिँ मान्छे त्यहाँको जग्गा लिनलाई, त्यो टारको जग्गा लिनलाई, त्यो सिँचाइको भइसकेको के अरे जग्गा लिनलाई अब फेरि मान्छे ब्याक हुँदैछ, त्यो बजारबाट फेरि माथि जान खोज्दैछन्। त्यही नै ठुलो उदाहरण हो।
हैन? किन भन्दाखेरि बजारमा आइसकेको मान्छे फेरि गाउँमा जाने भनेको त्यहाँ सिँचाइको पानीको सुविधा भयो, सिँचाइको सुविधा भयो, त्यहाँ मान्छे अलि डाँडामा रमाउँछन्, मान्छे राम्रो देख्छ भनेर अनि फेरि अहिले मान्छे ब्याक हुन थाले, अनि त्यहाँको जग्गा पनि महँगो हुन थालिसक्यो सिँचाइले गर्दाखेरि। त्यसले गर्दाखेरि हजुरहरूले यसरी पनि आकलन गर्न सक्नुहुन्छ कि वास्तवमा त्यहाँ राम्रो काम भएर सिँचाइ भएर नै मान्छेहरू फेरि ब्याक हुन थालेछ भनेर हामीले उदाहरणको रूपमा हामीले प्रस्तुत गर्न सक्छौँ।
भनेपछि सिँचाइको अभावका कारण विस्थापित भएका स्थानीयवासीहरू पुनः स्थापित हुन थाले, होइन त सर?
हजुर, यस्तो छ, नेपालमा अहिले सहरीकरण धेरै चलिरहेछ। गाउँ छोडेर सहरमा मान्छे बस्न खोज्छन्। हुन त अब सरकारले चाहिँ विभिन्न किसिमका सञ्चारदेखि लिएर सारा चिज गाउँमा पनि उपलब्ध गराएका छन्, तैपनि मान्छे सहरीकरण भइरहेछ अहिले पनि। वास्तवमा यो छुपेको कुरा लुकेको कुरा पनि होइन। यही नेपालटारको कुराहरू हेर्दाखेरि मलाई नै गजब लाग्यो कि मान्छे किन फेरि अब त्यो सहरीकरण गरिसकेपछि बाटोमा महँगो जग्गा किनिसकेपछि फेरि आफ्नो गाउँ डाँडातिर किन गइरहेछ त? उहाँहरूलाई सोद्धाखेरि होइन, हजुरहरूको अब सिँचाइ गरिदिनु भयो, त्यहाँ त्यही ठाउँ र हाम्रो रमाइलो लाग्छ, अब त्यही ठाउँमा हामी फर्किन्छौँ भनेर सयौँ मान्छेले भनिरहेका छन्। यही नै उदाहरण हो।
भनेपछि अहिलेसम्म जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय उदयपुरले आफ्नै लगानीमा कति प्रतिशत क्षेत्रमा चाहिँ सिँचाइ सुविधा पुर्याएको छ त सर?
यसमा हाम्रो प्रतिशत भने 100% हो, 5% मात्रै हामीले श्रमदान गराउँछौँ। बजेट भएकोमा 5% त्यसमा थपेर हामीले काम गराउने गरेका छौँ। त्यो चाहिँ हाम्रो त्यही अघि पनि मैले भने, त्यो अपनत्वको लागि नेपाल सरकारको नीति नै छ त्यो कि प्रदेश सरकारको कि अपनत्वको लागि उहाँहरूसँग केही श्रमदान गराएपछि हाम्रो कुलो हो, मेरो कुलो हो भने उहाँहरूले छाती फुलाएर भन्नुहुन्छ, त्यही ठुलो कुरो हो। त्यसले गर्दाखेरि सिँचाइको सुविधा भनेपछि अब यो के अरे उदयपुर जिल्लामा पनि केही वर्षमै केही समय त लाग्न सक्ला, एकदम हराभरा हुन्छ, एकदम खेतीयोग्य जग्गाहरू पनि छ, नभएको पनि होइन। तर यो यहाँका नदी नालाहरू धेरै छन् यो जिल्लामा। नदी नालाले अलिकता कन्ट्रोल गर्नलाई नेपाल सरकारले पनि र हाम्रो प्रदेश सरकारले पनि यहाँको सिँचाइ योजनाहरूदेखि बचाउनदेखि लिएर बस्ती, गाउँ, नगर बचाउनलाई यहाँ नदी नियन्त्रणमा अलिकता पैसा विशेष रूपले दिनुपर्ने भनेर मैले महसुस गरेको छु।
भनेपछि जहाँ सुक्खा छ, जहाँ सिँचाइको असुविधा छ, त्यस्ता ठाउँहरूमा चाहिँ लगभग 100% नै सिँचाइको सुविधा पुर्याइसक्नुभयो, होइन त सर?
होइन, त्यहाँ पुरै 100% होइन, 80देखि 85% सम्म मोटामोटी सिँचाइ यहाँ सुविधा पाइरहेका छन्।
र अन्त्यमा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय उदयपुरको तर्फबाट थप के भन्न चाहनुहुन्छ?
अब म त थप के भन्न चाहन्छु भन्दाखेरि कर्मचारीको स्थायित्व। अब आयो एउटा गभर्मेन्ट आयो, अब काम गर्न दिएन, जस्तै म अब पुरै जनतालाई यहाँ बुझिसकेको छु, हरेक गाउँ टोलमा गइसकेको छु, हरेक योजनामा गइसकेको छु। तर के छ, मेरो नै भोलि टुङ्गो हुँदैन, फेरि नयाँ मान्छे आउनुहुन्छ, उहाँले फेरि 1 वर्ष 6 महिना त्यही टाइम चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ मान्छेसँग घुलमेल गर्नलाई। अहिले हाम्रो किसानसँग यस्तो घुलमेल भइसकेको छ, हामी यो कोरोनाको जस्तो महामारीको टाइममा पनि हामीले कहीँ पनि काम स्टप गराएनौँ। मोटामोटी सबै जनताको घरमा हामी एक छाक जनतैको घरमा खान्थ्यौँ, किनभने होटलहरू सबै बन्द थिए। तर हाम्रो अपनत्वले गर्दाखेरि उहाँहरूले खाना सुरक्षित साथ बनाउनुहुन्थ्यो, हात धोएर मजासँग हामीले खाना खाएर काम गराएर अनि बेलुका मात्रै फर्किन्थ्यौँ। यस्तो अवस्थामा यहाँको जनतासँग वास्तवमा यति नजिक हामी भइसक्यौँ कि त्यो सायद मलाई लाग्छ आफ्नो घर परिवारभन्दा पनि नजिक भइसकेका छौँ हामी। अब यस्तो अवस्थामा कर्मचारीलाई थायी रूपले 2 वर्ष 3 वर्ष अब एउटा क्राइटेरिया अनुसारको छोडिदिनुपर्छ यहाँ काम गर्नलाई, अनि जिल्लाको पनि राम्रो हुन्छ, यहाँको जनतालाई पनि राम्रो हुन्छ, कर्मचारीलाई पनि यो भोलि नै जानुपर्ने हो कि गुन्टा बोकेर भनेर त्यो चाहिँ नहोस्। म चाहिँ आफूभन्दा अब मान्य गर्नलाई, आफूभन्दा ठुलोलाई, प्रदेश सरकारलाई, अब स्थानीय सरकारलाई, सबैलाई म अनुरोध गर्न चाहन्छु।
यहाँले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय उदयपुर मार्फत गरिएका काम र योजनाहरूको बारेमा जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय उदयपुरका प्रमुख देवनन्दन मण्डलसँग गरिएको कुराकानी। अब अर्को प्रसंग। मोरङ जिल्लाको पथरी शनेश्वरी नगरपालिकामा पशु वधस्थल निर्माण गरिएको छ। वधस्थल निर्माण सम्पन्न भएसँगै अहिले सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। वधस्थल नहुँदा जथाभावी रूपमा पशु वध गर्ने गरिएको थियो, तर प्रदेश सरकार र नगरपालिकाको संयुक्त लगानीमा सुविधा सम्पन्न वधस्थल निर्माण भएपछि मासु व्यवसायी उत्साहित भएका छन्।
थप जानकारी सहित यसै विषयमा तयार पारिएको एक रिपोर्ट। रिपोर्टका साथमा हुनुहुन्छ सहकर्मी देवकला कार्की।
नगरपालिका क्षेत्रमा पशुवध गर्ने निश्चित स्थल नहुँदा मासु व्यवसायीलाई निकै समस्या हुँदै आएको थियो। तर अहिले पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 मा सुविधा सम्पन्न वधस्थल निर्माण भएपछि पशुवध गर्न व्यवसायीलाई सहज हुने भएको छ। पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 का माछा र कुखुरा मासु व्यवसायी चन्द्रबहादुर धिमाल र गणेश पालुङवा।
होइन, बनेपछि राम्रै हुन्छ, किनभने यो अब पथरी, हाम्रो पथरी शनिचरेको नगरपालिकाभित्रमा अब विकास हुनु नै राम्रो कुरो हो होइन। हामी यहाँको स्थानीय मान्छे पनि हौँ र हामीले विकास पनि खोजेकै हो, अब राम्रै हुन्छ जस्तो मलाई लाग्छ। मेरो चन्द्रबहादुर धिमाल, म स्थानीय नै हो यहाँको। म चाहिँ अब माछै मात्रै बेचबिखन गर्ने हो होइन, म अरू चाहिँ गर्दिनँ। अनि उहाँहरूले राम्रै हुन्छ, किनभने अब यो फोहोर मैलाबाट हामी वञ्चित हुन्छौँ होला होइन। अब यो बजार अब राम्रो सरसफाइ हुन्छ जस्तो मलाई लागेको छ। त्यति। अब
अरूले बेला चाहिँ यहाँ बाहिर काट्नुहुन्छ छुट्टै?
हजुर, बाहिरै काट्ने, अब जहाँ खाली ठाउँ छ त्यहाँ अब काट्ने, अनि फोहोर मैला पनि अब त्यतै फ्याँक्ने, त्यो खालको चाहिँ भइरहेकै छ अब बजारभित्र। त्यो लगायत अब यो सुँगुर बुङ्गुरहरू अब तपाईँको खोरमा नहालिकन अब घर छेउमै पाल्ने, अब दुर्गन्धहरू त्यस्तो चाहिँ भइराखेकै छ। अब यो सबै अब भवन बने पश्चात चाहिँ अब तपाईँको यो मेसिनहरू आएपछि चाहिँ सबै नियन्त्रण हुन्छ कि भन्ने आशावादी चाहिँ छौँ।
ठिकै बनाएको छ, तर यो त्यहाँ प्रयोग ल्यायो भने त फाइदा त हुन्छ। यो ठाउँ बनेको त राम्रो भएको छ कि सञ्चालन भयो भने राम्रै हुन्छ। अहिलेसम्म चाहिँ खोलाको छेउछेउमा बगरमा यस्तोहरू काटिराखेका छन्। सुँगुरहरू जहाँसुकै आफ्नो आफ्नो यो फेस हाउस जहाँ जहाँ खोलेका छन् त्यहाँ काटिराखेका छन्।
वध गर्ने स्थल नहुँदा बङ्गुर, भैँसी, राँगा, खसी, बोका तथा कुखुरा खुल्ला चौर र खाली ठाउँमा टहरा बनाएर काट्नुपर्ने बाध्यता मासु व्यवसायीको थियो। खुल्ला ठाउँ र टहरामा मासु काट्ने तथा बिक्री वितरण गर्ने गर्दा स्वच्छ र सफा मासु उपभोग गर्न नपाइने हो कि भन्ने चिन्ता उपभोक्ताहरूलाई हुने गर्दछ। पशुवध स्थल निर्माण भएपछि मासु व्यवसायी अहिले खुसी भएका छन् भने कहिले सञ्चालनमा आउला भन्ने पर्खाइमा छन्। विगत 15 वर्षदेखि बङ्गुरको मासु बिक्री वितरण गर्दै आउनुभएकी पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 सुनाखरी चोक स्थित सुनाखरी बङ्गुर फ्रेस हाउस सञ्चालक मुना मगर।
अब जस नजिकै त्यस्तो हुँदा त अब राम्रै, अब कोही कोही बेलामा अब नभ्याउँदा त्यहाँ बनाएर ल्याउनु पाउँदा त अब धेरै नै सुविधा पनि हुन्छ। अब कोही कोही बेलामा त भ्याइँदैन, कोही बेलामा अब यस्तै झरी बर्खा हुन्छ, पानी पर्छ। अब हामीलाई त अहिले त असुविधा नै छ बनाउनु। अब त्यहाँ त्यस्तो राम्रो हुन्छ भने त झन् सुविधा भयो।
वधस्थल निर्माणका लागि प्रदेश सरकारले पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगर मार्फत 50 लाख र पथरी शनिश्चरे नगरपालिकाले 25 लाख बराबरको बजेट विनियोजन गरेको थियो, जसमा हालसम्म 67 लाख रुपैयाँ खर्च भइसकेको छ। आर्थिक वर्ष 2076-77 बाट सुरु भएको वधस्थल निर्माण कार्य गत वर्ष सम्पन्न भई अहिले सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। आवश्यक मेसिन जडान गरी वधस्थल सञ्चालन सम्बन्धी कार्यविधि र ऐन बनाएर सञ्चालनमा ल्याउने तयारी नगरपालिकाको छ। यसबारेमा थप जानकारी दिनुहुँदै पथरी शनिश्चरे नगरपालिका पशुपक्षी शाखाका पशु सेवा प्राविधिक पर्वत शाह।
यस पशुवध स्थलमा चाहिँ हाम्रो प्रदेश सरकार अन्तर्गतको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको 50 लाख र नगरपालिकाबाट चाहिँ 25 लाख रुपियाँ विनियोजित भएर 75 लाखको कार्यक्रम अन्तर्गत बनिएको भवन हो। त्यसमा चाहिँ हाम्रो जम्मा जम्मी 67 लाख रुपियाँ चाहिँ खर्च भएको छ। यसको लागि सम्झौता आर्थिक वर्ष 2076-77 मा सम्झौता भई सम्पन्न चाहिँ 77-78 मा भएको हो। अब हाल यो निर्माण सम्पन्न भइसके तापनि कोभिडको कारणले गर्दा हामीले यसलाई सञ्चालनमा ल्याउन सकेका छैनौँ। अब त्यो सञ्चालनमा ल्याउनको लागि प्लस मेसिनहरू हामीले ल्याउनु पर्नेछ। त्यो मेसिन पनि ल्याउने र एउटा कार्यविधि वा ऐन बनाएर चाहिँ हामीले त्यसलाई ठेकामा लाउने वा टेन्डरमा दिने, त्यसरी चाहिँ हामीले ठेकामा लाएर चाहिँ सञ्चालन गर्ने प्रयत्नमै छौँ। त्यो कामको लागि चाहिँ अलिकति हामीलाई समय चाहिएको छ। अब पूर्वकै पथरीलाई चाहिँ हामीले अलिकति बङ्गुरको क्राइटेरियामा बढिरहेका छौँ। अब यसमा चाहिँ अब पशु वधस्थल मात्रै भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ बङ्गुरलाई दिनुपर्छ कि भन्ने हाम्रो सोचाइ चाहिँ छ। तर पनि यसलाई हामी छलफल गरेर चाहिँ अगाडि बढाउने कुरा गरिरहेछौँ।
अब यो मोटामोटी 4 देखि 6 महिनाको बिचमा सञ्चालनमा आउने कुरा चलिरहेछ। अहिले चाहिँ अब त्यो भवनको क्यापेसिटी हेर्दै गर्दा ठुलो पशुहरू चाहिँ हामीले 10 देखि 15 वटासम्म दैनिक गर्न सक्छौँ। ठुलो पशु भनेको जस्तै अब भैँसीहरू भयो, राँगाहरू भयो, त्यसरी काट्दै गर्दा 10 देखि 15 वटा सक्छौँ भने बङ्गुर हेर्दै गर्दाखेरि 20 देखि 25 वटा गर्न सक्छौँ। र कुखुराहरूलाई गर्ने हुँदै गर्दाखेरि तपाईँको 500 वटा हाराहारीमा दैनिक कटान गर्न सक्छौँ। तर अब त्यसको के हो भने अब पहिलो कुरो प्राथमिकता केलाई दिने भन्ने कुरो छ, प्राथमिकताको आधारमा हामीले चाहिँ सञ्चालन गर्नेछौँ।
देश संघीय संरचनामा गएसँगै प्रदेश सरकार र स्थानीय सरकारले विकास निर्माणका योजनालाई प्राथमिकता दिएका छन्। यसका साथै नागरिकको प्रत्यक्ष सरोकार राख्ने विषयमा समेत विशेष ध्यान जान थालेको छ। नगर क्षेत्रलाई सफा, सुन्दर र स्वच्छ राख्न यसरी निर्माण गरिएको पशु वधस्थलले महत्वपूर्ण सहयोग पुग्ने नगरवासीको भनाइ छ। ओडावासी समेत रहनुभएका पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम एङदेन।
जहाँ पाए ती जनावरको वध गरेर बेच्दाखेरि समाजमा पनि अलिकति नखाने, पल्लो घर नखाने, वल्लो घर नखानेहरू हुन्छ, त्यस्तोहरू देख्दाखेरि कस्तो अलिक नराम्रो हुने। अनि स्वास्थ्यकर अस्वस्थ पनि अब बिहानै लगेर अस्वस्थ पनि बेच्ने, काट्ने बेच्ने त्यो भएको हुनाले वध स्थलमा मात्र बेच्न पाइने भन्ने नियमन गरिसकेपछि, कार्यविधि बनाइसकेपछि अनि त्यहाँ स्वास्थ्य परीक्षण गरेर बिरामी भएको अवस्थामा फेरि त्यहीँ ट्रिटमेन्ट गरेर अनि निको पारेर मात्रै काटेर बेच्ने भन्ने अवधारणाले त्यो गरिएको हो। जहाँ पाए त्यहीँ पशु वध गरेर त्यसको फोहोर मैलाहरू चाहिँ जहाँ पाए त्यहाँ फालेर कुलोतिर, पैनीतिर, त्यतिकै चौरीतिर फालेर दुर्गन्ध हुने, फोहोर मैला हुने हुँदाखेरि त्यो चाहिँ भयो भने एकै ठाउँ हुन्छ, त्यसको प्लान पनि छ होइन, त्यसले गर्दाखेरि चाहिँ राम्रै हुन्छ। त्यो जो सरकारवालाहरू छ उहाँहरूसँग एउटा अस्ति नै छलफल बसेर अनि उहाँहरूकै एउटा समिति बनाइएको छ होइन। अनि जब सञ्चालन भएपछि आम्दानी पनि हुने, जस्तै रोजगारीको सिर्जना पनि, एउटा पशु डाक्टरको त्यहाँ उपस्थिति हुने, वध गरेपछि सिटी सफारीतिर रिक्सातिर लाँदाखेरि आय आर्जन पनि हुने, त्यो त्यही कारणले हामीले बनाएको छौँ। अब हामीलाई खालि काट्ने मेसिन ल्याउनु र चेन र सार्ने त्यो झुन्ड्याएर त्यो भित्र बाहिरको त्यो इन्फ्रास्ट्रक्चरहरू चाहिँ सबै बनिसकेको अवस्था हो, तर भित्र अब अन्तिम छ, भित्र खासै पैसा ठुलो पनि छैन, 8-10 लाख रुपियाँमा तयारी हुन्छ होला। यो अस्ति कोरोना नभएको भए अस्ति नै भइसक्थ्यो।
मासुमा आत्मनिर्भर रहेको यस नगरपालिकामा सबैभन्दा बढी बङ्गुरको मासु खपत हुने गर्छ। ठाउँ अभावमा जथाभावी रूपमा पशुवध गर्ने बाध्यता हट्ने भएसँगै वधशालाको सरसफाई र त्यहाँबाट निस्कने फोहोर मैला व्यवस्थापन गर्न आवश्यक छ। साथै मासुको स्वच्छता कायम राख्नतर्फ पनि मासु व्यवसायी र सरोकारवाला निकायले विशेष ध्यान दिन भने जरुरी छ।
रिपोर्टपछि अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
नजिकै गरेको चाडपर्वलाई लक्षित गरेर प्रहरीले प्रदेश 1 का 14वटै जिल्लामा यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैं, तिहार र छठ पर्वका बेला सर्वसाधारणको आवतजावत बढी हुने भएकाले प्रहरीले यातायात क्षेत्रलाई व्यवस्थित गर्न सहायता कक्ष स्थापना गरेको हो। 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी अरुण कुमार विशीले आइतबार विराटनगर बस पार्कमा स्थापना गरिएको यात्रु सहायता कक्षको उद्घाटन गर्नुभयो। उहाँले प्रदेश 1 का 14वटै जिल्लाका विभिन्न स्थानमा आइतबारदेखि नै यात्रु सहायता कक्ष सञ्चालन गरिएकाले यातायात क्षेत्रमा केही समस्या भएमा सहायता कक्षमा जानकारी गराउने सबै नागरिकलाई आग्रह गर्नुभएको थियो। केही समस्या हुँदा यात्रुहरूलाई प्रहरी कार्यालयहरूसम्म पुगेर उजुरी गर्न समस्या हुने भएकाले 14वटै जिल्लाका विभिन्न स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको डीआईजी विशीले जानकारी दिनुभयो। उहाँले केही समस्या वा गुनासो भएमा सहायता कक्षमा जानकारी गराइदिनु भएमा तत्काल त्यसको व्यवस्थापन गर्ने पनि बताउनुभयो। सहायता कक्षमा प्रहरी बस्छन्, उनीहरूले यात्रुहरूलाई सहज रूपमा गन्तव्यमा पुर्याउन सहयोगीको भूमिका खेल्छन्। चाडपर्वको बेला सवारी साधनमा यात्रुको चाप बढी हुने हुँदा गाडीमा बढी भाडा लिने, यात्रुमाथि अभद्र व्यवहार हुने, ठगिने जस्ता गुनासोहरू बढी आउने गरेका छन्। त्यस्ता समस्याको समाधानका लागि बस पार्क र सडकमै यात्रु सहायता कक्ष स्थापना गरेर प्रहरी परिचालन गरिएको हो। 14वटै जिल्लाका यात्रु सहायता कक्ष कार्तिक अन्तिमसम्म सञ्चालन हुने डीआईजी विशीले जानकारी दिनुभयो।
यसअघिका वर्षहरूमा पनि चाडपर्वको बेला प्रहरीले यात्रु सहायता कक्ष सञ्चालन गर्ने गरेको थियो। त्यसैगरी चाडपर्वलाई लक्षित गरेर धनकुटाका 3 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। धनकुटाको बस पार्क, भेडेटार र हिलेमा सहायता कक्ष स्थापना गरिएको हो। यात्राको क्रममा यात्रुलाई पर्ने समस्याको तत्काल समाधानका लागि यात्रु सहायता कक्ष सञ्चालन गरिएको धनकुटाको प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार रायले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 को नवनिर्मित प्रदेश भवनको गत बुधबार उद्घाटन भएको छ। 2,51,81,000 रुपैयाँ लागतमा निर्मित प्रदेश भवनको प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले एक कार्यक्रमको बीच उद्घाटन गर्नुभएको हो। भवनको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले जनप्रतिनिधि सांसदहरूको छलफल गर्ने थलो संसद भवनले जनताको समस्या समाधान गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सभामुख प्रदीप कुमार भण्डारीले विचार, कानून र बहस गर्ने संसद भवनको निर्माणले यस प्रदेशमा सदन चलाउन सहज भएको बताउनुभयो। उपसभामुख सरस्वती पोखरेलले संसदको भवनको अभावमा सभा सञ्चालन गर्न विगतमा भएका कठिनाईको अन्त्य भएको बताउनुभयो। करिब 300 मानिस अट्ने क्षमता भएको सुविधा सम्पन्न नवनिर्मित सभा हलमा प्रदेश सभा सदस्यका लागि 97 वटा सिटको व्यवस्था गरिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले मुलुक र जनताको रक्षामा नेपाल प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। 66औं प्रहरी दिवसको अवसरमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय रानी विराटनगरद्वारा गत बुधबार आयोजित कार्यक्रममा उहाँले शान्ति, सुरक्षा र अपराध नियन्त्रण एवं अनुसन्धानमा नेपाल प्रहरीले खेलेको भूमिका उच्च रहेको बताउनुभयो। कार्यक्रममा आन्तरिक मामिला तथा कानून राज्यमन्त्री लीला बल्लभ अधिकारीले प्रदेश प्रहरीलाई समय सापेक्ष विकास गर्न प्रदेश सरकार प्रयत्नशील रहेको बताउनुभयो। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीले देश र जनताका लागि नेपाल प्रहरीले स्थापना कालदेखि नै कर्तव्यनिष्ठ भएर काम गरिरहेको बताउनुभयो। समारोहमा अपराध अनुसन्धानमा सर्वोत्कृष्ट कार्य गरेका सङ्खुवासभा चैनपुरका प्रहरी निरीक्षक योगराज खतिवडा र प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब निरीक्षक रुद्रबहादुर खड्कालाई जनही 60,000 रुपैयाँको प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठद्वारा स्थापित साधना देवी उत्कृष्ट प्रहरी पुरस्कार सो अवसरमा प्रदान गरिएको थियो। साथै यस वर्षका एसईई परीक्षामा सर्वोत्कृष्ट प्रहरी कर्मचारीका 36 छात्र छात्रालाई जनही 10,000 रुपैयाँ राशिको पुरस्कार प्रदान गरिएको थियो भने प्रहरी कार्यालय बनाउन सहयोग गर्ने 34 जग्गादातालाई सम्मान गरिएको थियो। प्रदेश नम्बर 1 सरकारको आर्थिक सहयोगमा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको नयाँ भवन निर्माण भएको छ। 1,88,85,577 रुपैयाँको लागतमा अढाई तले पक्की भवन निर्माण भएको हो। बिर्तामोड नगरपालिका 5 मा ट्राफिक प्रहरी कार्यालयको नाममै रहेको 6 कट्ठा जग्गामा सो भवन बनेको हो। सो जग्गा सडक विभागको यान्त्रिक कार्यालयको रहेको थियो। यान्त्रिक कार्यालय हटेसँगै ट्राफिक प्रहरीको नाममा लालपूर्जा आएको कार्यालयका प्रमुख प्रहरी निरीक्षक निशिष चापागाईले बताउनुभयो। 2076 जेठ 9 गते श्रृङ्खला निर्माण सेवा प्रालि नुवाकोटसँग सम्झौता गर्दै ट्राफिक प्रहरीका लागि भवन निर्माण अघि बढाइएको थियो। हाल बिर्तामोड स्थित मुक्तिचोक उत्तर सानो र साँगुरो घरबाट ट्राफिक प्रहरीले सेवा दिँदै आएको छ। सो भवनको तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले शिलान्यास गर्नुभएको थियो। आधुनिक र सुविधा सम्पन्न ट्राफिक प्रहरीको भवन निर्माण गर्ने उद्देश्य अनुसार अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण सम्पन्न भएको हो। भवन निर्माण प्रदेश 1 सरकारको आर्थिक सहयोगमा सम्पन्न भए पनि कम्पाउन्ड वाल भनी स्थानीयवासी, व्यापारी र व्यवसायीको आर्थिक सहयोगमा निर्माण भइरहेको प्रहरी निरीक्षक चापागाईले बताउनुभयो। निर्माण सेवा कम्पनीले दशैं अघि नै ट्राफिक प्रहरी कार्यालयलाई भवन हस्तान्तरण गर्ने योजना रहेको जनाएको छ। आन्तरिक मामिला तथा कानून राज्यमन्त्री लीला बल्लभ अधिकारीले सरकारको काम कारबाहीलाई जनताप्रति उत्तरदायी बनाउन सञ्चारकर्मीहरूले मर्यादित भएर कलम चलाउनु पर्ने बताउनु भएको छ। प्रदेश नम्बर 1 आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा गत सोमबार साँझ विराटनगरमा सूचना तथा सञ्चारसँग सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग गरिएको अन्तर्क्रिया कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सञ्चार क्षेत्रलाई मजबुत र मन्त्रालयको कार्यलाई पारदर्शी बनाउन नेपाल पत्रकार महासंघको सहकार्यमा आवश्यक कानुन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्रालयका सचिव कालीप्रसाद पराजुलीले विज्ञापनको कमिसनप्रति मन्त्रालय संवेदनशील रहेको छ भन्दै यस कार्यलाई अन्त्य गर्न सञ्चार गृहलाई सोझै विज्ञापन उपलब्ध गराउने उल्लेख गर्नुभयो। प्रादेशिक सञ्चार प्रतिष्ठानका कार्यकारी निर्देशक यज्ञ शर्माले कार्यपत्र प्रस्तुत गर्दै कोरोनाबाट मृत्यु भएका 2 पत्रकारलाई 50-50 हजार रुपैयाँ र संक्रमित 7 जनालाई 25 हजार रुपैयाँको दरले सहयोग उपलब्ध गराएको जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघ प्रदेश समितिका अध्यक्ष लीला बल्लभ घिमिरेले पत्रकारहरूको समस्या र यसको समाधानको विषयमा कार्यपत्र प्रस्तुत गर्दै प्रदेशमा 30 वटा दैनिक, 110 वटा एफएम रेडियो, 58 वटा साप्ताहिक पत्रपत्रिका, 200 वटा अनलाइन, 7 वटा टेलिभिजन रहेको र 1610 पत्रकारहरू कार्यरत रहेको जानकारी दिनुभयो। वरिष्ठ पत्रकार मोहन भण्डारी, प्रदेश पत्रकार महासंघका निवर्तमान सभापति विक्रम लुइटेल, मोरङ सभापति सञ्जीव खनाल, सञ्चारिका समूह प्रदेश अध्यक्ष इन्दिरा भट्टराई, अनन्त नेउपाने लगायतले श्रमजीवी पत्रकारहरूलाई सूचनामा पहुँच सहज बनाउन मन्त्रालयले आवश्यक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। अन्तर्क्रियामा मोरङ जिल्लामा कार्यरत विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरूको समेत सहभागिता रहेको थियो।
रेडियो कार्यक्रम प्रदेश डायरीको 13औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौं। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा तपाईले भन्न सक्नुहुन्छ, जसका लागि हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387 अनि इमेल ठेगाना रहेको छ rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौं। यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्नुहुने प्राविधिक मित्र जयनारायण झालाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म नयराज नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।